जब म बिहोसी तालमा घर छोडेर हिँडेँ होइन, अनि घर छोडेर हिँडिसकेपछि जुन खालको मैले त्यो भोगाइ, मलाई 2 दिनसम्म म कहाँ छु मलाई थाहा थिएन। एकदम दुःख लागेको मेन कुरा भनेको मलाई नाटक गरी भन्दाखेरि मेरो केही आफन्त मान्छेहरूले त्यो भनिदिनु भयो। अनि त्यो चिज चाहिँ मैले भोगेँ कि जुन खालको मलाई त्यो सास रोकिएको थियो, जुन खालको त्यो म मर्न लागेको थिएँ नि त्यो टाइम त त्यो त रियालिटी चिजहरू थियो नि त। तर त्यही चिजलाई नाटक गरेको त हो नि भन्ने कुराहरू भनिदिँदाखेरि एकदमै दुःख लाग्यो। त्यो मरेर बाँचेको फिल हुन्छ। अब अहिले चाहिँ ठिकै नै छ। र औषधि मैले अहिले चाहिँ छोडिसकेँ, 3 महिना जस्तो युज गरेँ औषधि। तर उहाँसँग चटक्कै छुटेको पनि 5 वर्ष पुगेर 6 लागिसक्यो। खोइ अब यो समयको खेल भनौँ वा मेरो भाग्य होइन। अब खासै हुन त पहिल्यैदेखि त्यति राम्रो चाहिँ थिएन। बाबाको विषयमा सोध्छन् स्कुलमा पढाउँदाखेरि पनि होइन, तर आफूले त जिन्दगी बाबाको माया भन्ने के हो, बाबाको हात समातेर हिँड्ने भनेको के हो थाहै पाएन। के जवाफ दिनु, के भन्नु मैले त्यो कुरालाई भनेर नानीले भन्दाखेरि क्या अझै पनि अभाव त रहेछ। सबै खान्छन् मासु मासु मलाई दिन्छन् जुठो हाड, एकै शब्द बोल्यो भने खुस्काउँछन् ढाड, एकै शब्द बोल्यो भने खुस्काउँछन् ढाड। यो शब्द चाहिँ कुनै दिन मेरो जीवनमा रियालिटी नै होइन। अर्काको घरमा एक सर आइकन अझै गाउँमा पनि त्यस्तो धेरै भोगेँ। एकान्तमा त प्रायः जस्तो नै रोएको हुन्छु म। एउटा नारी भनेको एउटा धरती भन्छन् होइन, धरतीले जस्तो पनि एउटा भार सहन्छ नि त, त्यस्तै। अनि अब धेरै कठिनहरू हुन त छोरा मान्छेलाई पनि छ, तर पनि अझै बढी छोरी मान्छेहरूले त्यो जस्तो कठिनको पनि सामना गर्नुपर्ने रहेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद सम्पूर्णमा।
ओके, आज धेरै पछि म दिदीलाई अलि फ्रेसमा देखेको छु होइन। पहिला पहिला दिदी अस्वस्थ भएको भिडियोहरू अत्याधिक हेऱ्यौँ होइन। अब एउटा मृत्युबाट बचेर फर्केर आउनुभएको होइन, एउटा नरक जीवनलाई पार गरेर आउनुभएको, कस्तो बित्दैछ तपाईँको पारिवारिक जीवन र घरायसी जीवन?
हजुर, एउटा जोस मरेर बाँचेको फिल हुन्छ। अब अहिले चाहिँ ठिकै नै छ।
त्यो जीवन के कारण त्यस्तो बित्यो दिदी? यो बिचमा त हुन त मैले तपाईँको केही अन्तर्वार्ताहरू पुरै पनि हेरेँ होइन, दुःख पनि लाग्यो। म बाँच्दिनँ भनेका कुराहरू, तपाईँ त्यो हाई डिप्रेसनमा पुगेका कुराहरू, अहिले चाहिँ तपाईँले औषधिले नै काम गरेको हो?
हजुर, औषधि मैले अहिले चाहिँ छोडिसकेँ। 3 महिना जस्तो युज गरेँ औषधि। अहिले चाहिँ लगभग मैले औषधि खानु परेको छैन।
अहिले चेट सबै निको भयो होइन?
हजुर।
ओके, अहिले सिरियल पनि निकालिरहनु भएको छ र मैले सुनेअनुसार तिजको नयाँ गीत पनि तपाईँको आयो भन्ने कुरा छ। कोसँग गाउनुभयो?
तिजको गीत मैले आफैले मात्रै गाएको छु, अनि सिर्जना पनि मैले आफैले गरेको।
ओहो है, भनेपछि त दिदीमा अब एउटा अलिक फरक कला सुरु हुन थालेछ।
हजुर। हजुर, दोहोरीहरू त पहिलेदेखि गाइरहन्थेँ, अनि आफैले निकालेको 4-5वटा एल्बम पनि थियो मेरो। अब यो तिजको गीत चाहिँ मेरो पहिलो नै हो।
पहिलो है, म तिजको गीत अलिक पछि फेरि यो कुरा जोडौँला।
हजुर।
सिरियल पनि गर्नुभयो, सिरियलबाट अहिले तपाईँलाई फाइदा छ कि छैन?
सिरियलबाट त के फाइदा भन्नु के घाटा भन्नु, अब यो सबै खोइ कता क्वालिटी यताउति अब यो हेरी हेरी हुने रहेछ। अब जसो तसो दुःख सुख चलाएको चाहिँ छु, सिरियल चलाएको चाहिँ छु।
भनेको तपाईँलाई त्यही कलाकारलाई दिन बाहिरबाट खोज्नु परेको छैन।
हजुर, परेको छैन त्यो चाहिँ।
अहिले जे भइरहेछ तपाईँको एउटा सिरियल 5-6 लाखले हप्तामा हेर्छन्,
हजुर, 4-5 लाख, 3 लाख, 4 लाख, जे होस् 2-3 लाख चाहिँ करस हुन्छ, त्यति त्योभन्दा माथि नभनौँ।
गर्छ जस राधिका त्यो हिसाबले राधिका एक खालको चर्चित कलाकार भइसक्नुभयो सिरियलको हिसाबले त।
हजुर, अब कुनै कुनै एपिसोड हेर्ने हो भने त कुनै त 60-65 लाख पनि गयो पहिला। अब मिलियन पनि कटे अब सौता चाहिँ होइन। कुनै सर्ट मुभीहरू त मेरो 65-68 लाखै पनि गएछ, कुनै गएको छ।
तपाईँकै च्यानलमा
अनि त्यसरी नै गएको छ। अनि सर्ट मुभीहरू चाहिँ गएको। अनि सिरियल चाहिँ सौता सिरियल चाहिँ 10-12 लाखसम्म पनि गएको पहिला, 12-13 लाखसम्म पनि। अब कहिलेकाहीँ 3-4 लाख गइदिन्छ, कहिलेकाहीँ चाहिँ 3 लाख करस हुन्छ, त्यस्तै मात्रै।
जो तपाईँलाई एउटा चलेन भने अर्कोले म्यानेज गरिदिन्छ है।
हजुर हजुर।
अहिले कति कलाकारलाई तपाईँले रोजगार दिनुभएको छ?
यस्तो छ, कलाकार त हाम्रोमा नर्मली अब 10-15 जना त भइहाल्नुहुन्छ एउटा सिरियलमा। यता अलिअलि गर्दा गर्दै नै 10-12 जना 15 जना त हुनुहुन्छ।
15 जना है।
हजुर।
तपाईँले त्यति धेरै कलाकारहरूलाई रोजगारी पनि दिनुभएको छ भनौँ नेपालमै एक हिसाबले।
रोजगारै दिएको त नभनौँ।
त्यो एक हिसाबले उहाँहरू अरूसँग आत्मनिर्भर हुनु परेन, केही कलाकार त चल्नु पनि भयो होला। नयाँ नयाँ अनुहारहरूलाई तपाईँले एकदम चलेका फेसहरूलाई ल्याएर चलाएको पनि होइन सिरियल।
मैले एउटा सबैभन्दा एउटा राम्रो काम चाहिँ के भन्दाखेरि सबैजना नयाँमै होइन, एउटा पहिलो क्यामेरा फेसिङ मौकामा आउनु भएको कलाकारहरूलाई एउटा ठाउँ मात्रै दिएको हो होइन, उहाँहरूलाई रोजगार दिएको त भन्न मिल्दैन। अब त्यो नगरेको कुरालाई गरे भन्न भएन नि त होइन।
गरेन। तपाईँको यो बिचको जीवन भनौँ न होइन, कसरी बित्यो?
हजुर।
जस्तो श्रीमानसँगको डिभोर्स भएको बेलामा चाहिँ मैले पहिला धेरै सुरुवातको समयमा कुरा गरेको थिएँ। त्यो तपाईँको अहिले एकल जीवन नै हो कि अहिले पनि उहाँ साथमा,
एकल जीवन नै हो। हजुर, एकल नै हो।
उहाँसँग कन्ट्याक्ट हुने, कुराकानी हुने हुन्छ कि हुँदैन?
नै छैन कन्ट्याक्ट भन्दा पनि अब त्यस्तो कहिलेकाहीँ कुरा त भएको छ, कुरा नभएकै होइन। तर अहिलेसम्म जस्तै अब म त उहाँसँग ठ्याक्कै अब एकल जिन्दगी जस्तै बिताएको त 13 वर्षै भयो, मैले 12 पुगेर 13 लाग्यो। तर उहाँसँग चटक्कै छुटेको पनि 5 वर्ष पुगेर 6 लागिसक्यो। यो जे होस् मिडियाकै अनुसारले अझ त्यो म त उहाँसँग छुटेपछि 1 वर्षपछि मिडियामा आएको थिएँ नि त, 6, 8-9 महिनापछि लगभग उहाँसँग छुटेकै ठ्याक्कै 6 वर्ष भयो।
6 वर्ष। त्यो के कारण थियो त्यस्तो?
हजुर।
अब अहिले नयाँ साथीहरूलाई पनि थाहा होस् र त्यो जीवन सम्झिँदा अहिले त तपाईँका एक छोरा एक छोरी हुनुहुन्छ होइन, कि दुईवटा छोरा, सरी दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ।
दुईवटा
त्यो हुँदै गर्दाखेरि बाबु नानी त तपाईँसँगै हुनुहुन्छ। त्यो जीवन के थियो जसले गर्दा तपाईँ एक्लो जीवन बाँच्नु पर्यो? अहिले बाबु नानीलाई बाबा मेरो चाहिँ हुनुहुन्न, अरूसँगै हुनुहुन्छ भन्नुपर्ने अवस्था कसरी बन्यो दिदी?
अब यो खोइ अब यो समयको खेल भनौँ वा मेरो भाग्य होइन। अब खासै हुन त पहिल्यैदेखि त्यति राम्रो चाहिँ थिएन। अनि अब हाम्रो जे होस् उहाँ बाहिर जानुभयो, मेन कारण चाहिँ बाहिर जानुभएपछि त्यत्तिकै अलिकति फोनसोन नगर्ने, उहाँ टाढा टाढा हुने यताउति हुनुभयो। अनि त्यो हुँदा हुँदै गर्दाखेरि अब उहाँको अर्कैसँग भेट भएछ। भेट भइसके पछाडि अनि अहिले उहाँहरू त बिहा गरेर बस्नु भएकै 4-5 वर्ष भइसकेको छ।
बच्चा पनि हुनुहुन्छ।
बच्चा चाहिँ मलाई थाहा छैन, मैले देखेको छुइनँ, बच्चा छैन पनि होला सायद। अनि त्यो छ।
त्यसपछि कहिलेकाहीँ हुन्छ नि बाबु नानीले चाहिँ विवाह गर भन्ने खालको व्यवहार, मतलब यस्तो भयो मम्मी एक्लै हुनुभयो, अस्ति यस्तो बिरामी हुनुभयो, बरु विवाह गर्नु भनेर भन्छन् भन्दैन?
मलाई होइन, बिहे गर्नु त मलाई 2-3 वर्ष अगाडिदेखि नै भने बाबु नानीहरूले चाहिँ 2-3 वर्ष अगाडिदेखि नै बिहा गर्नुपर्छ तपाईँले, अब हामी आजभन्दा भोलिभन्दा ठुला भइसक्यौँ, अब पहिला हाम्रो मुख हेरेर बस्नुभयो भन्ने कुराहरू चाहिँ बाबु नानीहरूले गरिरहेको हुन्छन् मलाई। तर अब त्यति सोचे जस्तो सजिलो छैन जिन्दगी बिहे गर्नको लागि पनि। बाबु नानीहरूले त मलाई सपोर्ट गरेको छ, बिहा गर्नुहोस् होइन, अब हामी ठुलो भइसक्यौँ, अब अहिले त ठ्याक्कै फेरि कलेज पढ्ने बेला भयो। बाबु नानीहरू अहिले दुइटा कलेज जोइन भएको छन्, अनि सानो बाबु 8मा, अब अलिकति ठुल्ठुलो नै भइसके। अनि भनिरहेछन् उनीहरूले त, तर सबै कुराहरू त्यस्तो सोचे जस्तो भइदिँदैन नि त। त्यो कारणले गर्दा अब सिङ्गल भइदिएको भएदेखि सायद अब त्यस्तो मान्छेहरू मेरो लाइफमा आउँथ्यो होला कोही। अनि अब बच्चाहरू 3-3 जना होइन, मान्छेले हत्तै एक्सेप्ट गर्न नि त गाह्रै छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ सोचिरहेको छु।
ओके, अब विवाह आफ्नो ठाउँमा छँदैछ, नगर्दा पनि जिन्दगी कटेकै छ, किनकि बालबच्चाकै लागि वैवाहिक जीवन भन्छन् धेरैले, त्यसपछिको जीवन त्यति धेरैको सुखद पनि छैन।
हजुर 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 हजुर।
तैपनि कहिलेकाहीँ एक्लो हुँदाखेरिको अनुभूति तपाईँले बिताइसक्नु भएको छ। कहिलेकाहीँ जीवन एकदम हुन्छ नि हत्यास लाग्दैछ, जीवन त मेरो लागि गाह्रो रहेछ भनेर एकान्तमा रुनुभएका क्षणहरू छन्?
धेरैचोटि धेरैचोटि एकान्तमा त प्रायः जस्तो नै रोएको हुन्छु म। अब यस्तो क्या, जुन चिज आफूसँग छैन त्यो चिज भइदिए हुन्थ्यो भन्ने चाहिँ जसलाई पनि हुने रहेछ। अनि कहिलेकाहीँ चाहिँ यस्तो पनि लाग्थ्यो जिन्दगी एक्लै पनि बितिहाल्छ नि जस्तो पनि लाग्ने। तर पछिल्लो समयमा यो एकल जिन्दगी आफूले बिताउँदा बिताउँदा चाहिँ होइन जीवनसाथी चाहिन्छ भन्ने खालको एक किसिमको त्यो पनि हुने रहेछ। अनि धेरैचोटि म बेलुका चाहिँ होइन निन्द्रा नलाग्ने, अनि दिमागमा अनेक किसिमको कुराहरू सोचाइ आउने, अनि घरि मरौँ जस्तो लाग्ने। अनि यो सबैभन्दा यो डिप्रेसनको मेन डिप्रेसन भइसकेपछि चाहिँ दिमागमा कसैले एक वचन भनिदियो कि मर्न मन लाग्ने मात्रै हुने रहेछ क्या। मर्न पाए हुन्थ्यो, मरेपछि समस्याको समाधान हुन्छ नि त भन्ने टाइपको हुने रहेछ। अनि कसैले सानो खुसी दिइहाल्यो भने पनि त्यो खुसीमा एकदम एकैछिनमा सबै कुरा निको भएको जस्तो फिल हुने। अनि एक वचन कसैले भन्यो भने त्यसले मलाई त्यो वचन किन भन्यो त भनेर त्यो दिनैभरि त्यही मात्रै कुरा खेलिरहने क्या मनमा, अनि त्यो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि जुन झन् यो अहिले डिप्रेसन पछाडिको जिन्दगीमा चाहिँ घरिघरि एक्लो मात्रै महसुस हुने क्या, घरभरि मान्छे हुँदा नि एक्लो फिल हुने, अनि रुन मन मात्रै लाग्ने, त्यो किसिमको चाहिँ हुँदो रहेछ मनमा। पहिला त्यस्तो लाग्थेन मलाई, अब एक्लै जिन्दगी यत्तिको वर्ष बिताइयो नि त, अनि वर्ष बिताइयो तर पनि त्यस्तो फिल भएको थिएन। तर अहिले चाहिँ अब एक्लो जिन्दगी अलिक गाह्रै छ जस्तो लाग्छ आफूलाई। त्यस्तो चाहिँ
तपाईँले बाबु नानीको त्यो अनुहार हेरेर पनि परिस्थितिलाई अलिकति झेल्नुपर्ने अवस्था त छ नै, तर हुन्छ नि जस्तो तपाईँले जुन यातना भोग्नुभयो, पीडा भोग्नुभयो, श्रीमानबाट एक्लिनुपर्ने परिस्थितिहरू भोग्नुभयो, त्यो चिज सम्झेर चाहिँ एउटा नारीको जीवन के रहेछ जस्तो लाग्छ?
एउटा नारी भनेको एउटा धरती भन्छन् होइन, धरतीले जस्तो पनि एउटा भार सहन्छ नि त, त्यस्तै। अनि अब धेरै कठिनहरू हुन त छोरा मान्छेलाई पनि छ, तर पनि अझै बढी छोरी मान्छेहरूले त्यो जस्तो कठिनको पनि सामना गर्नुपर्ने रहेछ। अनि जिन्दगी तर यसमै मजा छ फेरि है जिन्दगी।
के चिजले तपाईँलाई बढी पूर्वपतिको याद आउँछ र के चिजले तपाईँलाई पूर्वपति सम्झिँदा पनि रिस उठ्छ?
यस्तो हुन्छ, श्रीमान जस्तै कसैले त एकल त हो नि भनेर अलिक गलत नजरले हेरिदिँदा र कसैले अलिक हेपिदिँदाखेरि चाहिँ श्रीमान चाहिँ जस्तो भए पनि भइदिया भए भन्ने त्यो चिजले। अनि जुन उहाँले अब सम्झिन लायकको कुरा त धेर बैगुनकै छ उहाँको त, सम्झिने जुन कुरा सम्झे पनि बैगुन मात्रै याद आउँछ। अनि त्यो चिजहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ। र अर्को चिज चाहिँ उहाँले दिएको त्यो पहिलाको जुन एक किसिमको त्यो पहिलाको टचर अनि पहिलाको गालीले नै आज जिन्दगी बनाएको छु।
के थियो पहिलाको चाहिँ
यो धेरै थियो, त्यो त अब धेरैजनालाई भनी पनि सकेँ होइन, अब धेरैजनालाई।
केही नभनेका?
अनि त्यो जुन अब 13 वर्षको मेरो बिहे, माघी बिहे, त्यस पछाडिको जिन्दगी त मेरो 4 वर्ष चाहिँ गाउँमा बस्दाखेरिको नर्क, त्यो नर्कबाट ठ्याक्कै त्यो नर्कबाटै अहिले स्वर्ग आएको फिल भएको छ मलाई होइन। अनि त्यो नर्कको जिन्दगी भोगाई, अनि त्यो श्रीमानको पिटाइ, त्यो गाली, त्यो भनाइ, अब कतिवटा शब्दहरू अब गइसकेको मान्छेको, मेरो लाइफबाट गइसकेको मान्छेलाई भनिरहनु त राम्रो होइन है। अब कुरामा कुरा चल्दा निक्लिनुपर्छ। अब अहिले यो तिजको विषयमा बनाएको गीतहरू पनि मेरै कहानीमा आधारितै थियो है। धेरैवटा कुराहरू त्यहाँनिर मेल खान्छन्, अझ कति त त्यो राख्नै सकिनँ मैले, त्यो मेरो वास्तविक भोगाइ थियो।
जस्तै एउटा शब्द जस्तै गाइदिनु
अनि हजुर, अनि कुनै कुनै शब्दहरू त्यस्तै त्यस्तै थियो। अब यो नभनौँ भन्ने पनि अब भन्नुपर्ने हुन्छ होइन, अब मलाई क्षमा गर्नु होला भन्न चाहन्छु, किनकि यो मेरो वास्तविक मैले रुँदै नै लेखेको थिएँ होइन।
पर्यो।
अनि सबै खान्छन् मासु मासु मलाई दिन्छन् जुठो हाड, एकै शब्द बोल्यो भने खुस्काउँछन् ढाड, एकै शब्द बोल्यो भने खुस्काउँछन् ढाड। यो शब्द चाहिँ कुनै दिन मेरो जीवनमा रियालिटी नै होइन। अर्काको घरमा एक सहर आइकन, अझै गाउँमा पनि त्यस्तो धेरै भोगेँ। अनि सहर आइकन अरूको घरमा भाँडा माझ्न जान्थेँ। अनि त्यहाँबाट दसैँको टिकाको दिनमा पनि अनि त्यो खानेकुराहरू दिन्छन्, मासुहरू दिन्छन् भनेर ढिलासम्म बसेँ, टिकाको साइत जान लागिसकेको थियो। अनि उहाँहरूले चाहिँ मलाई यति यति खानेकुरा, त्यो कुखुराको मासु होइन फ्राई गरेको, अनि अलिकति खसीको मासु दिनुभएको थियो। अनि त्यो कचौरामा चाहिँ त्यो खाना दिएको पनि लिएर आएँ। अनि घरमा चाहिँ हामीसँग पैसा थिएन। अनि त्यहाँबाट त्यो पैसा अनि त्यो मासु लिएर आएपछि घरमा पाहुना आउनुभयो है। अनि ठ्याक्कै फुपूको छोरीहरू आउनुभएको थियो मेरो श्रीमानको। अनि त्यही मासु चाहिँ मैले उहाँहरूलाई दिएँ। अनि दिँदाखेरि त्यही मासुकै कुरा निकाल्दाखेरि ठ्याक्कै त्यो मासुकै कुराबाट चाहिँ यस्तो तल बाक्सामा केही लिन निहुरिनु लागेको थियो, त्यहीँ मलाई बेसरी पिट्नु भएको थियो क्या, मासुकै पिटाले चाहिँ त्यो श्रीमानले।
कसले?
अनि त्यो खालको चाहिँ अनि त्यो चिजहरूले चाहिँ जुन त्यो गीत बनाउँदाखेरि चाहिँ 3 घन्टा रोएँ होइन। अब उहाँहरूलाई सुन्दाखेरि त मजा लाग्छ होला होइन। धेरै कुराहरू त्यस्तो भोगाइहरू चाहिँ भोगेको थिएँ र नै बनाएको।
तपाईँले श्रीमानले उल्टो तपाईँले ल्याएको मासु आफ्नो परिवारलाई खुवाउनु भयो, तर तपाईँलाई उल्टो यातना आयो।
हजुर त्यो कुरामा चाहिँ हजुर त्यही चिजहरूमा चाहिँ त्यस्तो त पलहरू त कति छन् कति छन् होइन। अब किनकि उहाँसँग छुटेको यत्तिका वर्ष भइसक्यो होइन। अब घरिघरि उहाँसँगै नाम जोडिराख्नु पनि राम्रो होइन नि त। अब जे धेरै कुरा त त्यही अहिलेसम्म जति पनि कथाहरू छन् सिरियलमा, सौता सिरियलै बनेको त अब सौतै ल्याएपछि भइहाल्यो।
तर कथा त्यस्तै आइदियो आज गीतमा।
अनि त्यहाँबाट त्यो सौतामा गरेका कहानीहरू त्यहाँ त्यो जति पनि कहिले पनि स्टोरी बाहिर खोज्न जानु परेन। त्यो मेरो आफ्नो जीवनको कथाहरू चाहिँ अझै पनि मैले 10 वर्षसम्म सिरियलहरू बनाएँ भने पनि सकिन्न कि, त्यस्तो कथाहरू चाहिँ धेरै छन्। अझै मैले त्यो जति पनि गर्नुपर्ने हो त्यो केही गरेको छैन कि, त्यस्तो कहानीहरू मसँग छँदैछ।
जसले तपाईँलाई सधैँ पीडा दिइरहेको छ होइन?
हजुर हजुर, धेरै नै एकदमै। अनि यो गीत अहिले मैले तिजको गीत ठ्याक्क मैले जम्मा 1 घन्टा 1.5 घन्टामा बनाएको थिएँ। ठ्याक्क बिहान बिस्ताराबाट उठेँ, उठिसके पछाडि एकै एउटा शब्द आयो। त्यो शब्द आएपछि मैले आफ्नो विगतलाई सम्झेँ। अनि त्यो विगत सम्झिँदाखेरि चाहिँ ठ्याक्कै त्यो एकदम रुन मन लाग्यो। शब्द एउटा शब्द गाउँछु, अर्को शब्द गाउँछु, मैले त्यो दोहोरी गाएँ जस्तै क्या, त्यो लेखेकै होइन नि त। अनि त्यो दोहोरी गाएको जस्तै भट्टाभट्टी त्यस्तै त्यस्तै शब्दहरू आइदियो। अनि त्यो शब्द आएपछि धेरैचोटि रोएँ मैले। अनि
बाबुहरूको सानो नानीको अनुहार हेरेर होइन कहिलेकाहीँ हुन्छ नि मेरो भाग्य नै कस्तो रहेछ भनेर आफूलाई त्यो पीडाको बोध गरिरहेको त क्षणहरू छन्।
हजुर धेरैचोटि छ। अब धेरै ठाउँमा सोधिरहेको हुन्छन् नि त, नानीको बाबा खोइ, अब नयाँ मान्छेलाई थाहा हुँदैन, सोधिराख्नु भएको हुन्छ। अनि नानी बाबुहरूलाई पनि जति ठुलो भए पनि बाबाको अभाव चाहिँ हुने रहेछ। पहिला सानो बेला बरु त्यति धेरै महसुस गर्नु भएन। अहिले अस्ति भर्खरै मेरो नानी कलेज जोइन भइसके पछाडि बाबा भनेको के हो होइन, अनि मामाहरू भनेको के हो भन्ने विषयमा पढाउनु भएको थियो अरे। अनि ठ्याक्कै उताबाट स्कुलबाट आउँदा साथै कस्तो रिसाएको जस्तो फिल भएर ठ्याक्क ब्याग राखेर रुन थालिन् क्या। अनि किन रोएको भन्दाखेरि नानी बाबाको विषयमा सोध्छन् स्कुलमा पढाउँदाखेरि पनि होइन, तर आफूले त जिन्दगी बाबाको माया भन्ने के हो, बाबाको हात समातेर हिँड्ने भनेको के हो थाहै पाएन, के जवाफ दिनु, के भन्नु मैले त्यो कुरालाई भनेर नानीले भन्दाखेरि क्या अझै पनि अभाव त रहेछ त्यो कुराले चाहिँ। अनि मेरो श्रीमान नभइदिएको भए पनि, मेरो छोराछोरीको बाउ मात्रै बनिदिनु भएको भए पनि धेरै हुन्थ्यो जस्तो चाहिँ लाग्छ मनमा।
कम्तीमा बच्चालाई उनको स्याहार सुसार।
हजुर, अब उनीहरूको बालापन त
त्यो तपाईँले जस्तो तपाईँ जुन रूपमा डिप्रेसनमा पुग्नुभयो, सडकमा तपाईँलाई ती सानी नानी बाबुले अस्पतालसम्म पुर्याएको भिडियोहरू सामाजिक सञ्जालमा आयो।
हजुर
त्यो भिडियोले तपाईँलाई कति पीडा भएको रहेछ, त्यो बच्चाहरूलाई झन् कति पीडा भएर रहेछ भनेर प्रष्ट देखिन्थ्यो होइन? तपाईँलाई त्यो भिडियो हेरेर कस्तो फिल गर्नु?
त्यो भिडियो म हेर्नै सक्दिनँ। त्यो भिडियो म एकदम गाह्रो हुन्छ मलाई त्यो भिडियो। अनिखेर अरूभन्दा पनि मलाई दुःख लागेको कुरा चाहिँ के छ भन्दाखेरि मैले त्यो भोगाइ त भोगेँ होइन, तर त्यो डिप्रेसनको यो शिकार भनेको जिन्दगीमा कोही पर्नु नपरोस्। म भन्छु मेरो शत्रुलाई पनि त्यस्तो खालको रोग कसैलाई पनि नलागोस्। तर अहिले पछिल्लो समयमा दुई चारजना मान्छेले चाहिँ डिप्रेसन भन्ने चिज पनि त्यसले नाटक गरेको त हो नि भन्ने टाइपको कुराहरू आउँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ। एकदम त्यो मैले भोगेँ नि त, मैले आफैले भोगेँ। जब म बिहोसी तालमा घर छोडेर हिँडेँ होइन, अनि घर छोडेर हिँडिसकेपछि जुन खालको मैले त्यो भोगाएँ, मलाई 2 दिनसम्म म कहाँ छु मलाई थाहा थिएन। मैले सडकमा बिताएको 2 दिन, मलाई हात्तीवनमा त्यो पनि लडेको अवस्थामा, त्यहाँको मान्छेहरूलाई थाहा छ म कुन अवस्थामा थिएँ। मेरो हातमा मोबाइल भएको कारणले त्यतिखेर नै मोबाइलमा फोन आएको कारणले त मलाई सम्पर्कमा आएको हो नि त म त। तर मैले 2 दिनसम्म म आफै होसमा थिइनँ, म कहाँ छु के छु थाहा थिएन। तर त्यो 2 दिन त्यस पछाडिको 11 दिन हस्पिटल करिब म 13 दिन हस्पिटलमा थिएँ। 13 दिनको दिनमा मेरो होस आएको होइन। अनि नाटक गरी भन्ने कुराहरूमा चाहिँ एकदम दुःख लागेको मेन कुरा भनेको मलाई नाटक गरी भन्दाखेरि मेरो केही आफन्त मान्छेहरूले त्यो भनिदिनु भयो। अनि त्यो चिज चाहिँ मैले भोगेँ कि मैले भोगेँ। मलाई त्यो जुन त्यो डिप्रेसन पछाडि म जुन खालको जिन्दगी जिएँ मैले, अनि घर आएँ, घर आएपछि मैले एउटा गीत निकालेँ होइन। अनि एउटा दबाब भन्ने त्यो हस्पिटलबाट जब मेरो होस आएपछि त्यो गीत आयो क्या, मैले त्यो डिप्रेसन भोगेको कारणले। अनि त्यो गीत मैले रेकर्ड गरेर त्यो बजारमा ल्याएँ। अनि त्यो गीत सुटिङ गर्दा गर्दै म गिम्बल सर्ट खिच्दा खिच्दै म बाटोमै बिहोस भएँ। बिहोस भएपछि त्यत्रो सुटिङको एउटा माहौल थियो त्यहाँ त, मैले त्यत्रो पैसा तिरेर क्यामेरा बोलाएको थियो, एउटा ड्रोन बोलाएको थियो, क्यामेरा थियो, मेकअप मेन थियो, हर कुरा थियो। तर त्यो बिचमै सुटिङ गर्दा गर्दै म बिहोस हुने थियो, मेरो रहर थिएन नि त। त त्यहाँमाथि म मात्रै थिइनँ, त्यहाँ अनगिन्ती मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यो भिडियो त्यो सुटिङ गर्दा गर्दैको भिडियो त्यो सुटिङमै हालेको त्यो फुटेज पनि जुन खालको मलाई त्यो सास रोकिएको थियो, जुन खालको त्यो म मर्न लागेको थिएँ नि त्यो टाइम त त्यो त रियालिटी चिजहरू थियो नि त। तर त्यही चिजलाई नाटक गरेको त हो नि भन्ने कुराहरू भनिदिँदाखेरि एकदमै दुःख लाग्यो। त्यो आफन्त त्यो आफ्नो त पीडा छँदै थियो। अनि त्यो खालको भनिदिँदा चाहिँ म भन्छु कसैलाई पनि त्यस्तो नहोस्, कसैलाई पनि। अनि म नाटक गरेँ कि मलाई गाह्रो भएकै थियो कि होइन, त्यो ईश्वरलाई थाहा छ। सबै सम्पूर्ण मान्छेलाई जवाफ दिन पर्ने छैन मैले होइन, म के कस्तो छु, किनकि मैले नाटकै गरेँ भने मलाई कसैले पाल्दिने होइन होइन।
होइन।
मैले मेरो जिन्दगी आफैले चलाउनुपर्छ। मेरो बच्चाहरू आजसम्म पनि एक्लै पालेको छु, अब पनि पाल्नुपर्छ मैले होइन।
ओहो।
मेरो घरमा 3जना के भन्छ बाबु नानी, 2जना आमा बुवा गरी 5जना, मसम्म 6जनाको जिम्मेवारी थियो। अनि म आफै लडेर म आफै बेहोस भयो भने तिनीहरूलाई कसले पाल्थ्यो त?
हो।
त्यो मेरो रहर होइन नि त। तर त्यही चिजलाई आज नाटक पनि भन्दिन पुग्नुभयो है केही आफन्त मान्छेहरूले होइन, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु होइन। तर त्यस्तो दिन हजुरहरूलाई कहिले पनि नआओस् भन्न चाहन्छु है।
ओके। अहिले जुन रूपमा मैले अघि नै पनि कुराकानी गर्दा गर्दा तपाईँको च्यानल हेरेको थिएँ, तपाईँलाई गीतमा पनि राम्रै दर्शकले माया गरेका रहेछन् होइन, र तपाईँले आफ्नो नयाँ जोडी सम्भवतः सिरियलकै जोडीलाई यो गीतमा देखाउन खोज्नु भएको छ।
हजुर, सिरियलको भन्दा पनि उहाँ चाहिँ मेरो सिरियलमा त हुनुहुन्न हजुर। अनि जे होस् हाम्रो एकदम राम्रो कलाकार हुनुहुन्छ सरोज दाहाल हुनुहुन्छ, अत्यन्तै एकदमै प्रिय कलाकार अहिलेको भुन्टी सिरियलमा हुनुहुन्छ हाम्रो गीता थापा दिदी, भुन्टीको सासू हुनुहुन्छ। उहाँ मेरो एकदमै नजिकको दिदी, मेरो साथी हुनुहुन्छ। अनि उहाँले पनि साथ दिनुभएको छ, उहाँ सासूको भूमिकामा हुनुहुन्छ। अनि त्यसै गरी गरेका छौँ।
ओके, भुन्टीको कलाकार यता ल्याउन चाहिँ कतिको सजिलो भयो?
यस्तो सजिलो भन्दा पनि कलाकार त अब जता पनि गइहाल्नुहुन्छ होइन। अनि त्यहाँमाथि फेरि अब भुन्टीको कलाकार ल्याउन मलाई अलिक गाह्रो हुन्थ्यो होला, किनकि दिदी मेरो साथी एकदमै नजिकको, हामी एकदमै नजिकै हितैषी एउटा साथी अथवा हरेक कुरा एकअर्कालाई सेयर गर्छौँ हामी। र अनि अर्को कुरा भुन्टीको कलाकारहरू पहिल्यैदेखि अलरेडी हामीसँग हुनु पनि हुन्थ्यो धेरैजना। विनोद श्रेष्ठ सर जुन होइन, हाम्रो बुद्धि सर यहाँ पनि मेरोमा नै हुनुहुन्छ, उहाँहरू उहाँ पनि हुनुहुन्छ। हाम्रो सौताबाट पनि भुन्टीमा जानुभएको छ, धेरैजना जानुभएको छ।
जानुभएको छ,
उताको यता हुनुहुन्छ, यताको उता हुनुहुन्छ, धेरैजना त सौताबाट नै जानुभएको छ। जुन आज दिदीले उता भुन्टीमा खेल्नुभएको छ नि, त्योभन्दा पहिला सौतै खेल्नुहुन्थ्यो, दिदीले पनि खेल्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि मलाई सहज भयो।
यताको उता भइरहेछ।
हजुर
आशाको त्यो चर्चा देख्दै गर्दाखेरि होइन, भुन्टीको चर्चा देख्दै गर्दाखेरि यता पनि त्यो खालको माहौल बन्दै जाओस् भन्ने लाग्छ।
हजुर। सबैभन्दा त अब एउटा आफ्नो लकको कुरा, अर्को कुरा चाहिँ अब आफूले गरेको दुःख पनि हो होइन। कति कुराहरू त्यो किनकि आफूले दुःख कम गर्ने अरूकै जस्तो भइदिए हुन्थ्यो भन्ने पनि चाहेर हुँदैन होइन। इच्छा चाहिँ के हुन्छ भने हरेक मान्छेलाई मेरो पनि चलिदियोस् भन्ने त भइ नै हाल्छ होइन। अनि त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने मैले जति मिहिनेत गरेको छु त्यति फल त पाएकै छु जस्तो लाग्छ। किनकि अनि सबैजनाको भइदियो भने त फेरि के गर्ने होइन, किन भनेपछि त अब इच्छा त सबैको हुन्छ, तर पनि उहाँको एक किसिमको एउटा मेहनत होइन, उहाँले पनि धेरै मेहनत गर्नुहुन्छ, आफैमा असाध्यै राम्री हुनुहुन्छ, बोलीमा मिठास छ होइन, दर्शकले मन पराउनु स्वाभाविक हो होइन, उहाँको कामलाई रुचाइदिनु भएको छ होइन। अनि त्यही कारणले गर्दाखेरि उहाँको जस्तै मेरो पनि होस् भन्दा अब हुन त भइदिए त जस्तो भइदिए हुन्थ्यो जस्तो त लाग्छ, तर उहाँहरूको जति बनाउन हामी अलि असम्भवै छौँ, सक्दैनौँ पनि होइन।
ओके, जाँदा जाँदै अब एउटा तपाईँको गीत, ए नयाँ गीत राधिका राउत युट्युब च्यानल आरडी अहिले त होइन,
हजुर हजुर हजुर, आरडिटिभी युट्युब च्यानलमा आइरहेको छ है। मेरो अहिलेको यो तिज गीत चाहिँ पहिलोचोटि हो, फेरि मेरो पहिलोचोटि बनाएको गीत हो। अब धेरै अपेक्षा राखेको चिज थोरै फल पाउँदाखेरि असाध्यै दुःख चाहिँ लाग्ने रहेछ है। अस्ति नै त एक दिन त डिप्रेसनमै फर्क्यौँला झैँ भयो गीत हालेको, गीत हालिसकेँ, हालेपछि त 4000 नि जाँदैन। अनि एकदम रुन मन लागेर क्या, म चाहिँ यत्रो मिहिनेत गरिरहेको हुन्छु, एक्लै गरिरहेको छु नि त होइन, सब आफै गरिरहेको हुन्छु, यत्रो गर्दा नि गीत जाँदैन, गर्नुपर्ने हो सबै गरिसकेको छु, केही कसुर छोडेको छैन, कथाले मागेको चिज दिएको छु, हर कुरा छ, गीतमा मिठासै छ बेग्लै होइन। अनि त्यही पनि नगइदिँदाखेरि साह्रै दुःख लाग्दो रहेछ क्या, एकचोटि हेरिदिनु होला भन्न चाहन्छु होइन।
थोरै
अनि अगाडिको सुरुमा है, वर्ष दिनको तिज आयो आइज भन्छन् आमाले, यसपालि नि जान पाइन घरको कामले, यसपालि नि जान पाइन घरको कामले, बिहान उठ्यो घर बढार्यो अनि गयो पँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो,
सबले भन्छन् तेरो अनुहार किन अँध्यारो है।
किन अँधेरो है।
ओके, हस्,
एकदमै धेरै धन्यवाद हजुरलाई है, यो समय निकालेर मलाई यसरी यहाँसम्म बोलाउनु भएकोमा अत्यन्तै खुसी। अनि पहिलो नम्बरमा त म हजुरकै बिग फ्यान है।
Thank you दिदी,
अब हजुरको यति धेरै भिडियोहरू हेरिरहने, जहिले हेरिरहने, आज पहिलोचोटि हजुरकोमा यो अफिसमा एउटा टेक्ने मौका दिनुभएकोमा एकदमै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो भाइहरू त पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि। अनि कसरी हुन्छ मेरो गीतलाई हेरिदिनु होला।
माया गरिदिनु भयो।
अब सिरियल त अलरेडी 2-3 लाखले हेर्नु भएको छ, मलाई पुगेकै छ होइन। तर अब त्यो सिरियललाई भन्दा बढी नै खर्च लाग्छ नि त गीतलाई होइन। भागका जति भई नभई, सके नसकी, भागको जति ऋण सिन खोजेर हुन्छ कसरी हुन्छ, टन्नै लगानी गरेँ नि त। अब गीतमा त त्यही अनुसारको खर्च हुन्छ है, त्यत्रो खर्च गरेर गीत बनाइदिएँ अनि लास्टमा गएर त 60-65 हजार नै नगएपछि त रुन मन लाउने रहेछ है। त्यही भएर मलाई माया गर्ने जति सबैजनाले टिकटक बनाइदिनु होला, गीत हेरिदिनु होला भन्न चाहन्छु। के कस्तो बोलेँ, गल्ती बोले भए माफ गरिदिनु होला भन्न चाहन्छु। विशेष धन्यवाद हजुरलाई है।
हस्, thank you दिदी।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने के सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पर्ने, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।